Used to be like a military port, and also it has like an old Okay, let's go.
Area नै यो ताल, यही हो ताल, लोटस यही हो।
पौडी हान्नुपर्छ अहिले।
कमलको फुल लोटस पोन्ड, हाम्रो नेपालमा फेवाताल भने जस्तै लोटस पोन्ड कमलको फुल। यहाँ पहिला यो ताइवानलाई जापानले लिँदाखेरि जापानिजहरूले यहाँ त्यतिखेर यो कमलको फुल वरिपरि मजाले फुल्ने रे, त्यही भएर यसको नामै लोटस पोन्ड भनेर राखेर छ। यो भित्र लोटस, यसको वरिपरि मन्दिरै मन्दिर रहेछ, 14वटा मन्दिर रहेछ वरिपरि।
फेवाताल हेरे मान्छेलाई यो
नभन्नुहोस् न, ठिक छ, यो अरूको लागि हो, हाम्रो लागि होइन। हाम्रोमा धेरै छ र हामीलाई यो केही लागेन।
फेवाताल लगेर घुमाइदिनु पर्ने।
तर ताल त कति ठुलो रहेछ नि।
ताल त ठुलै छ, अब बनाएको सुरु भयो।
ल हेर्नुहोस् ताल, ताइवानको जुवानजङ भन्ने एउटा यो ठाउँमा आएर फेरि वरिपरि मन्दिरै मन्दिर रहेछ। पाइन्छ
यताकोबाट किन्नु क्या
यहाँबाट
धेरै भिडियो नखिच्छु अहिले, स्पेसै पुग्दैन अनि मेरो अप्ठ्यारो।
होइन पुग्छ। म त युट्युबमा च्यानल छ नि त मेरो, त्यसमा हालेर सब डिलिट गरिहाल्छु।
ए अँ त्यसमा हाल्दा
उताको भइ सिधै छ ताइपेईको। अब आजबाट नयाँ हो नि त, नयाँ सहर।
नयाँ सहर ओ हाम्रो कान्छीमा हुन्छ नि। तर अरूसँग त्यति सम्भव भने रुट चाहिँ राम्रो बनाएको थियो
नै यसमा त अब बेस्ट छ, बेस्ट छ।
त्यो मात्रै छैन नभए यसरी त
ए होइन, हामीले आफूले तिरेर आएर अलिकति कम खर्च भयो भने यत्रो घुम्न पाइँदैन थियो नि।
अँ पाइँदैन
अब ताइवानको त 600 किलोमिटर यता आएर यसरी घुम्यो नि, पुरै बाटो देखियो यस्तो उस्तो, यो त कहाँ पाइनु।
या हो।
Hello hello hello, this man is
谢谢英文啊。
ओ यो यसलाई समाएको छ चाइनाले, यो अस्ति पनि यहाँ दिएको थियो, बुझ्नु भएन? यो अस्ति चाहिँ यो चाइनाले समाएको छ यसलाई। अनिखेर त्यो यसको लागि यो चाहिँ ठुलो रहेछ, यो ताल धेरै ठुलो रहेछ। यो तालको चाहिँ विशेषता पहिला यो जापानिजले लिँदाखेरि अनिखेर यो जापानले बनाएको हुनाले तिनीहरूले यसलाई निरन्तरता गरेर यो वरिपरि 14वटा मन्दिर छ।
त्यो जापानकै हो बनाएको
नजाने, नजाउँ जाउँ त जाउँ न, ओके फेरि यसो टाइम हुन्छ।
एउटा फोटो खिचिदिनु नि सर।
ल यहाँनिर मन्दिरै मन्दिरको ठाउँ रहेछ यो। अब ल यताबाट टाइगरबाट छिर्ने भनेको त ए यता दिएर छ। ल यताबाट छिरेर उताबाट निस्किएपछि गुड लक हुन्छ अरे यो ताइवानीहरूमा एउटा ऊ रहेछ, तर छिर्नै नपाइने रहेछ क्या हो आज।
पैसा हाल्नुपर्छ क्या हो?
छैन जुत्ता, अब पछिबाट अर्कै खाले जुत्ता लाउनु परिगयो, झोला छ।
Okay, yeah, well,
खाउसिङ किन्नु होला। खाउसिङ भनेको चाहिँ कहाँ हो?
No, actually, go from the center, so it is better because this one only go to one side and this one you can to go.
यसरी काइल नचुन्दै हो त मैले देखिसकेँ हो। टुप्पो जान मिल्दैन हजुर। भगवान्लाई उल्टोबाट होइन नि हामी यताबाट। ओम मने पिल्ने हम मैंने पिल्ने हम बोला चाहिँ
त्यहाँ अहिले आउँदा पर पर गएर।
ऊ पर गएर माथि चढ्नु मिल्ने।
पर गएर।
हजुर।
बनाएको पानी लग्यो रहेछ पहिला।
अनि त्यो खेतबाट चढ्न मिल्छ त? यहाँबाट चढ्न मिल्छ। ए उताबाट आउने चाहिँ रहेछ। Made by Japan.
Bubble tea. It's name Boba.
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 B-O-B-A, Boba.
Boba.
This shop is actually
बनाएर मात्रै हो।
related to the tea house
बनाइरहेको छ यसले।
That's why I buy it here.
This house?
This tea house is related to the boba. Yeah.
Oh, related to Bobal. Bobal is the name of the ladies who has a big breast. Breast.
Yes.
Let's.
खतरा बनाएर दिन्छ।
头家歹势，我这害你好啊，按呢就省落来啊，吼，按呢免讨济去。哎喲，啊啊啊，吹过过去。走一边，遮拢一直挤过来，哎，我压力慢慢做，然后足好奇的，逐工拢欲挤头前。
Bobal.
Hi.
Bobal. जो जो अगाडि अगाडि छ यहाँ त।
Thank you. Hi. Thank you. Thank you.
Thank you, thank you.
Hi.
ल।
लिनु ल।
लिम लिम यहाँपट्टि आउँछ।
遮的查埔的拢
讲点钱按呢吼。
嘿啊，实在是，我带囡仔咧带
C.
Thank you.
囡仔。
ल लिनु।
Hi. Hi. Hi.
ताइवानको ठाउँमा हामी यहाँ नेपाली गीत नाचेर।
Not in Taiwan. So Because you are all first timers, so let's talk about our location. Okay, so this is our main island. On the east side is Pacific Ocean, another side is U.S. On the north is East China Sea, another side is Japan. On the west is Taiwan Strait, another one is China. Okay. On the south is Bashi Channel, another side is Philippines. Okay. Okay.
सबै जोडेर छ यो।
How about that I talk and you can
The other plate, what you call?
Philippines, yeah.
Philippine plate. Then because of that reason, Taiwan is in middle.
Yeah, so Taiwan become,
भूकम्प आएर यसलाई चाहिँ यसरी उचालेर बनाइदियो।
so I know Himalaya is the highest mountain in the world. Taiwan has not compared with Himalaya is not high, but it is the highest in Northeast of Asia, called Jade Mountain.
जसरी हाम्रो हिमालयमा माउन्ट एभरेस्ट हाइएस्ट माउन्टेन छ, त्यसै गरी उनीहरूको यो एरियाको सबभन्दा अर्को माउन्टेन त्यहाँ छ,
So 3,952 meters.
3952 meters mountain.
So
3000 ठुलो।
3/4 of the islands are mountains.
Whole आइल्यान्डमा यस्तो माउन्टेन भनेको हाम्रो त्यो डाँडा काँडा जस्तै हो यिनीहरूको माउन्टेन भने,
40 यहाँबाट जम्मा।
Yeah.
हिमाल नभएको। Is there ice no in the mountain?
Yes.
Yes.
So because we are surrounded by the ocean and we are located on the southwest of the Pacific Ocean, that's how we receive monsoon climate.
यो सबै चारैतिर समुद्रमा घेरेको बिचको टापु हो थाइल्यान्ड भनेको, थाइल्यान्ड सरी ताइवान।
यो गीत सुन्दा त मलाई बिहा गरौँ बिहानु, मेरो बिहामा यस्तै बाजा थियो बाजा है।
अझ पनि याद छ त्यो? हामी ताइवानकोमा अब यहाँ गोन्जाउ के भन्ने थियो ठाउँको नाम मैले बिर्सेँ। त्यसैमा यहाँ नेपाली गीत गाडीमा दोहोरी गाउँदै हिँडिरहेको छौँ यहाँ।
घर त देखियो, खै आउँछु हेरौँ त। पस्याउनु लाउनु नि।
नलाउ फुर्ती सुन चाँदी नलैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
यहाँ बुझ्ने भनिस् नि, मनकै राम्रो नभए टोदा उठाउनु के काम? हो नि त।
Hello everyone.
पुरै कलाकारहरू हुनुहुन्छ हाम्रो वाद्यवादकतर्फ हाम्रो प्रिय। हेलो।
They have some small walls, but they are very low and you can see through, and some of them looks more like a garden. And so you can just pop in. And so in the evenings, there are a lot of people will go to the playground to do exercise.
त्यो साथै यता बसेको थियो नि, भयो नि।
त्यहाँ कस्तो राम्रो रहेछ।
अब धेरै घुमियो खाससँग, अब लन्च त गर्नु पर्यो। अब खाना खाने होटल, लन्च गर्ने होटलमा हामी छिर्दैछौँ। लन्च पनि आज अन्डरग्राउन्ड लन्च छ क्या हो। ल लन्च गर्ने होटलमा छिर्दैछौँ। चाइनिज खाना त्यही हो। अहिले 1-1:30 बज्यो यहाँको। लन्च यो एउटा टेबलमा बसेर वरिपरि बस्ने, यो घुम्छ, राउन्डिङ हुन्छ, अनि त्यसले एकै ल्याउँछ, आफूले हाल्ने, जे जे मन लाग्छ खाने, अनि चक्क जाने यिनीहरूको।
All right, so each table is for 10 people, 11 people.
अनि यसमा एउटा ए यहाँ हामी अब
साथी आज जोइडन खोइ खाना बेला जोइडनलाई राम्रै खानु भन्नु।
ओ rail rail rail.
यो क्युएनएसको देखाउँदाखेरि यही त देखाएको थियो नि, क्युएनएसको एसप्याक कन्भेन्सनमा यही देखाएको थियो, यहीँको भिजा लागेको थियो। काउसाउ ल्यान्डमार्क,
And that is a pop music center. And so this is a
काउसाउको landmark. अब हाम्रो यही सहरमा एसप्याक कन्भेन्सन अब भोलिदेखि स्टार्ट भइरहेछ, त्यसैमा आउँछौँ।
बनायो जिमीले सुन बनायो जिमीले, मन त टाढा नगर मायाले, पूर्वैमा झ्याल राख झल्को आउँदा भेट हुन मन लाउँदा ख्याल राख बनायो जिमी।
हामी केन्टी सहरमा जाँदैछौँ। यो ठ्याक्कै पिसाब फेर्ने ठाउँमा रोक्यो एकछिन। गाडी पुरै हाइफाई छ गाडी। यहाँको स्टेसन पेट्रोल पम्पहरू ताइवानको क्यान्टन भन्ने यो एउटा बिच एरिया रहेछ, हिल साइड।
पोस्टल लेखेको चाहिँ पोस्टल लेखेको नि
बिच साइड एकदम यहाँ बिचै बिच रहेछ यतापट्टि क्यान्टन भन्ने ठाउँमा। यो चाहिँ सेम लाइक गोवा, इन्डियाको गोवा जस्तो नि लाग्यो। पुरै यो पर्यटकीय ठाउँ। उतापट्टि चुरे पहाड हाम्रो जस्तो। हामी बस्ने होटल यहाँको हेर्नु, यो हरियो लाइन भन्दा यतापट्टि यो स्ट्रिट फुडहरू बेच्दा रहेछन्, अनि मान्छेले किनेर यसरी गर्ने। उतापट्टि साइकल लेन दुईतिर त्यसरी छ यो स्ट्रिट फुडहरू। स्ट्रिट फुडहरू त मजाले पाइँदो रहेछ यहाँ। ए ठिक हो, त्यो मैले उ गरेरै
अनि तपाईँको तल हेर्दा त्यहाँ बिजोग अब
त्यस कहाँ साथ दिएको हुन्छ
त्यो पनि सुत्ने ठाउँ त आनन्दित ठाउँ रहेछ नि,
होइन। फेरि अब ल बिच साइडमा गइरहेछौँ। बिच त धेरै देखियो, तर यो बिच यहाँको चाहिँ अलि एक्स्ट्रै देखियो क्या।
सरसफाइ रहेछ।
सरसफाइदेखि माहौल हेर्नु, डाँडा देखेर चट्टसँगले चटक्क शान्त।
यतातिर रेस्टुरेन्टलाई बिस्ट्रो भन्नु
ल ताइवानको यो क्वान्टोके भन्ने यो ठाउँ रहेछ एकदम। यो हिल साइड उतापट्टि हेर्नुहोस्, त्यो हाम्रो चुरे पहाड जस्तो छ यो समुद्रको बिच। म संसारको धेरै समुद्रको बिचहरूमा गएँ, तर मैले यति सफा सुग्घर चाहिँ देखाएको थिइनँ। मकाउकोमा चाहिँ थियो, अस्ति बङ्गलादेशमा नि त्यो संसारकै लङ्गेस्ट बिच, त्यसमा पनि सब यति फोहोर थियो, तर यहाँको बिचमा चाहिँ धेरै सफा सुग्घर भयो। एक रत्ती काहीँ केही फोहोर छैन हेर्नु,
धेरै क्लिन।
केही फोहोर छैन। र राम्रो कुरा के भने यसको यतापट्टि उ छ अलि यो हिल साइडको यो सबै होटल हो है। उतापट्टि डाँडा, हाम्रो उताको जस्तो डाँडाहरू छ नेपालको जस्तो। यो एउटा यो बिचको एउटा एक्स्ट्रा अनुभव भयो। ल हेर्नुहोस् यहाँ
It's amazing, amazing, amazing.
छाल कसरी हान्छ हेर्नु यहाँ। गङ्गे हर गङ्गे।
समुद्रको छालदेखि भाग्छौ किन?